अहिले अब भिक्षुहरूलाई सङ्घ भोजन, गण भोजन हुन्छ। कतिपयले भन्न अलिकति भाँती नपुर्याएर भन्तेजीलाई म खाना खिलाउँछु, भन्तेजी खाना खान आउनुहोस्, भात खान आउनुहोस्, यिनी शब्द प्रयोग गर्यो भने भिक्षुले लिनुहुन्न, आपत्ति लाग्छ। किन भन्दा बहुजनले चलाउनेदेखि अलि भिन्नता भिक्षुको हुनपर्छ। विहार भनेपछि घर जस्तो हुन हुन्न, परैबाट विहार भएर चिनिने आकारको हुनपर्छ। भिक्षु स्वरूप गृहस्थी जस्तो हुन हुन्न, स्वरूपबाटै चिनिने हुन्छ। अनि भिक्षुमा प्रयोग हुने शब्द पनि गृहस्थीबाट अलिकति भिन्नता हुनपर्छ। भगवानको पालामा त पिण्ड ग्रहण गर्न भनेर त्यसरी आउँछ, पिण्ड भन्ने शब्द। र हिजो आजकाल चाहिँ पिण्ड भन्ने बित्तिकै दुधमा पकाएर चाहिँ डल्लो बनाएकोलाई त्यो सरादतिर गुर्काउनलाई गएर पिण्ड भन्छन्। असली चाहिँ भगवानको पालामा पिण्ड, त्यही भएर पात्रोलाई हामीले पिण्ड पात्रो भनिन्छ नि, भिक्षा पात्रोलाई पिण्डपात, पिण्ड भन्ने चलन थियो।